तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो मनको टिभी। यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
प्रिय दर्शकवृन्द नमस्कार। आज मैले एउटा यस्तो भिडियो लिएर हजुरको अगाडि आएको छु जो चाहिँ गरिबीको पीडामा हुनुहुन्छ, जसको परिवारमा 6 जना नानीहरू, वर्षेौनी नानीहरू 6 जना छन् जो साना साना छन् र बाबुआमा सहित 7-8 जनाको परिवार यो घरमा बस्नुहुन्छ। प्रिय दर्शकवृन्द, यी नानीहरू बालक छन्, साना छन्। घरको अवस्था यस्तो छ दर्शकवृन्द, उहाँहरूको कुनै पनि जग्गा जमिन आफ्नो भन्ने केही छैन। अनि यो एउटा सुकुम्बासी एरियामा यसरी घर थियो बाँसको, तर यो पनि लड्यो। आज लगभग 1-2 महिना पुरा भइसक्यो यो घर लडेको। उठाउनका लागि यसलाई बाँसको टेवा दिने, बाँस किन्नेसम्म पैसा छैन यो परिवारमा। अहिले खाएर भरे के खाउँ भन्ने अवस्थामा रहेका यी परिवारको दुःखद भिडियो हजुरको अगाडि ल्याएका छौँ। प्रिय दर्शकवृन्द, गरिबीको खिल्ली उडाएर यिनीहरूले यो भिडियोहरू पोस्ट गर्यो नभनिदिनु होला, यो हाम्रो कुनै रहर नभएर यसरी पनि मानिसहरू जिएका छन्, यी नानीहरू यसरी बसेका छन् भनेर हजुरको अगाडि हामी देखाउन मात्रै खोजेका हौँ। र यो देखाउन मात्रै होइन, हामीले यो घरलाई चाँडै नै केही बस्नुहुने निर्माण गर्ने पक्षमा पनि हामी लागि परेका छौँ। तपाईँहरूलाई अर्को भिडियोमा यो घर केही मात्रामा राम्रो बनिएको पनि हामी तपाईँहरूको अगाडि देखाउनेछौँ। प्रिय दर्शकवृन्द, अहिले यो घर यस्तो अवस्थामा छ। उहाँहरू यो घरको भित्र परिवार बस्नुहुन्छ यी साना नानीहरूको साथमा। प्रिय दर्शकवृन्द, यो घर कसरी लड्यो, के भयो र अहिले कसरी खाँदै हुनुहुन्छ, कसरी बस्दै हुनुहुन्छ, उहाँहरूको मुखबाट पनि केही कुरा सुन्नुहोस्।
के छ अनि अहिले त अब लकडाउन छ, कामहरू सबै बन्द छन्, तपाईँहरू केही काम गर्न पाउनु भएको छ कि छैन?
छैन, निङ्गुरो खोजी ल्यायो खायो।
बेच्नुहुन्छ निगुरो?
हजुर,
अहिले के छ अनि, छ कि छैन खानेकुरा घरमा? देखाउनुहोस् त के छ।
हिजो निङ्गुरो खोजेर 5 केजी चामल ल्याएको छु, अनि त्यही खाँदैछौँ।
हजुर, अनि वडाहरूले तपाईँहरूलाई राहत दिएको छ कि छैन?
अस्ति 25 केजी दिनुभएको थियो, अब 25 केजी चामल त्यस्तै हप्ता 10 दिन
हप्ता दिनमै सकिन्छ?
सक्छ। अनि त्यहाँदेखि उहाँहरू आउनुभयो, त्यो पैसा दिइराख्नुभयो, 2000 दिनुभएको थियो।
हजुर,
अनि त्यसले किनेर खायौँ। अनि त्यसपछि निङ्गुरो खोज्दै
निगुरो खोज्दै कति टाढो छ निगुरो टिप्ने ठाउँ?
जानुपर्छ उता सिमसार
सिमसार जानुहुन्छ?
छेउछेउ
एक्लै जानुहुन्छ कि श्रीमानसँग?
श्रीमानसँग साथीहरूसँग।
अनि कति दिनमा कति बेच्नुहुन्छ निगुरो?
दिनमा अब 4 जना जान्छौँ, यहाँ दुईवटा छोरा बुढो म, अनि 10-20 मुठा ल्याउँछौँ, बेच्छौँ।
कति हुन्छ त्यतिको?
200-300 400 जति हुन्छ।
ए, 200-300 400 हुन्छ। श्रीमानले चाहिँ काम गर्दै हुनुहुन्छ अहिले?
छैन अहिले।
काम गर्नुभएको छैन। खानु समस्यै छ अहिले, होइन त?
समस्या छ भने अब अहिले निङ्गुरो बेच्दै खाँदैछौँ।
अनि यहाँ बस्नु, खानु, सुत्नु सबै एकै ठाउँ यस्तो छ घरको अवस्था, होइन? गाह्रो छैन? कसरी बसिराख्नु भएको छ यस्तोमा?
गाह्रो त गाह्रो छ, अब तापनि बसिरहेको छौँ। घर बनाऊ भन्दा अब पैसा पनि छैन अहिले।
होइन, घर बनाउनु नसके पनि यसलाई उठाउने त केही पहल गर्नु भएन, अलिकति उठाएर
उठाउनु भन्दा नि अब बाँस किन्नुपर्छ। अहिले बाँस किन्ने पैसा बच्चाहरूले खानु दिने छैन, बाँस किन्ने त कहाँबाट ल्याउनु
एकचोटि घरभित्र देखाइदिनुहोस् त के छ खानेकुरा, अवस्थाहरू के छ, नानीहरू यति धेरै हुनुहुँदो रहेछ।
कुरा। जाने
चामल छ? कहाँ छ देखाइदिनु त चामल?
चामल यहाँ छ, चामल यहाँ।
यो चामल हो? यति मात्र छ?
हजुर, अब यति अब बेलुकासम्म, अब अहिले फेरि जङ्गल जानु आँटेको छौँ। अब एक दुई मुठा निङ्गुरो ल्यायो, बेच्यो, अनि फेरि
एक दुई मुठा निगुरो ल्याएर आएर बेच्ने। अनि यो त एकचोटिलाई मात्र,
त्यही पनि अहिले त जङ्गल पनि नपस्नु भन्नुहुन्छ र डर छ रे।
यो त अनि एक टाइमलाई मात्र हुन्छ होला।
अहिलेले चाहिँ पकाइसकेको छौँ। अब यो बेलुकालाई।
ए, यो चाहिँ बेलुकालाई। अब भोलिको लागि चाहिँ निगुरोहरू बेच्न जाने, खोज्न जाने।
हजुर, खोजेर ल्याएर।
दर्शकवृन्द, उहाँहरूको कुरा त हजुरले सुनिहाल्नुभयो, कसरी खाँदै हुनुहुन्छ, कसरी बस्दै हुनुहुन्छ भनेर। उहाँले योभन्दा अगाडि भन्दै हुनुहुन्थ्यो उहाँहरूले 2000 पैसा ल्याइदियो भनेर। योभन्दा 3-4 दिन अगाडि म त्यहाँनिर पुगेको थिएँ, घुम्दै पुग्दाखेरि यो अवस्था देखेँ। अनि खाने केही पनि छैन, निङ्गुरे बेचेर 1-200 भेला गर्छौँ अनि त्यसैको चामल किन्छौँ खान्छौँ भन्दा दुःख लाग्यो। र मैले 1-2 हजार पैसा सहयोग गरिरहेको थिएँ, जसमा 1-2 हजारले अहिलेको समयमा एक बोरा चामल मात्रै आउँछ। र उहाँले त्यो पनि अघि भन्दै हुनुहुन्थ्यो। प्रिय दर्शकवृन्द, यो महामारीको समयमा यहाँनिर केही सानो मात्र पानी आयो भने पनि तपाईँको यो पानी बाहिर बग्ने ठाउँ छैन, यो घडेरी उठाएको छैन, जहाँ ग्राउन्डमै नै उनीहरूले ग्राउन्ड लेभलमै नै यसरी राखिएको अवस्था छ। पानी काट्ने ठाउँ कहीँ पनि छैन। प्रिय दर्शकवृन्द, हामीले यी नानीहरूलाई हेरेर दया लागेर आयो। अनि कतिवटा यहाँ हामीले अहिले प्रस्तुत गरिएको छैन। युवा मन नेपाल हजुरहरूले हेर्नुहुन्छ। युवा मन नेपालबाट हाम्रो प्रोभाइडर हाम्रो सरोज सरले उहाँहरूलाई चामल केही बोरा, त्यसै गरेर दाल तेलहरू उपलब्ध गराइदिनु भयो। युवा मन नेपालका सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, यसरी नै हजुरले धेरै थोर कुरो बुझिसक्नुभयो, हेरिसक्नुभयो, हजुरको मनमा पनि दया लागेर आइरहेको होला। प्रिय दर्शकवृन्द, अब सुनौ, यो घरका जुन श्रीमान हुनुहुन्छ उहाँ एक्लो काम गर्ने व्यक्ति हुनुहुन्छ, दिउँसो कमाएर बेलुका खाने, उहाँ के भन्नुहुन्छ?
बस्नको लागि अत्यन्तै कठिन छ हामीले देख्दाखेरि पनि, होइन? यो घर लडेपछि चाहिँ कस्तो समस्या भइरहेछ तपाईँहरूलाई? यो बनाउनको लागि किन पहल भएन अहिलेसम्म, के छ त?
यो बनाउनु अब पैसा हामीसँग पुगेन, अहिले छैन, पुगेन। अनि अब यसो खै सरसहयोग पनि कहीँबाट भएन, कार्यालय उस्तोबाट पनि अब कहीँ उसो पनि अब खै भएन। अब उहाँले हेरिराख्नु भएको छ, खै अब त्यस्तो भएन र हामीले अब अहिले छैन बनाउने स्थिति नै, अनि यस्तैमा बसिरहेको छौँ अहिले।
तपाईँहरूलाई कति रुपियाँ भयो भने चाहिँ यो घर बनाउनुहुन्छ त?
अनि हामीले अब हजुर आफै आफै गर्दाखेरि अब यस्तै बाँसकोहरू गर्दाखेरि तपाईँको अब 15-20 हजार भयो भने त बनाउन सकिन्छ।
तपाईँ आफै मिस्त्री पनि हुनुहुन्छ, होइन? कति भयो भने बन्छ लु घर?
यस्ता टाँटीहरू यस्तै गराएर अब छाना चाहिँ अब यसैले उयो गर्नुपर्छ होला। अब छाना चाहिँ छैन, अब छाना पनि टिनहरू किन्दा त अब धेरै नै लाग्छ अहिले।
अनि यो कुचिसकेको टिन काम लाग्छ त?
बर्खा हजुर काम त लाग्दैन यो पनि कुचिएको।
टिनले काम गर्दैन।
ती जोखिम तरिकाले बस्नु भएको छ, स्थानीय जनप्रतिनिधिहरूलाई कुरा राख्नुभयो कि भएन, के छ?
हजुर राखेको त अब यता छ, अब खै सहयोग उयो नै भएन। अब खै कार्यालयतिर पनि गरेको, खै हाम्रो अब यहाँ टोलको सदस्यहरू हुनुहुन्छ, खै उहाँले भन्दा पनि खै वास्ता गरिदिनु न, उहाँले पनि अब सबैले देखिराख्नु भएको छ।
अनि यसरी बसिराख्दा तपाईँलाई जोखिम छ भन्ने लागिरहेछ।
अहिलेमा
अब आफै पनि मिस्त्री हुनुहुन्छ, अलिअलि पनि तपाईँले केही खासै भूमिका गरेको देखिँदैन, के छ?
छ, मेरो त अहिले स्थिति नै छैन त्यस्तो उयो गर्नुलाई, अहिले यस्तैमा।
आदरणीय दर्शकवृन्द, उहाँहरूको कुरा हजुरले सुनिहाल्नुभयो। यसरी नै सहयोगको सिलसिलामा पेन्सिल्भेनियामा रहेका मेरो कान्छी बहिनी बुद्ध माया राईले केही पैसा पठाउनु भएको थियो। अनि त्यो पैसाद्वारा मैले यहाँनिर केही सहयोग गरेको छु। यो घरलाई अलिकति उठाउन मात्रै, यदि यो घरलाई अलिकति हामीले सहयोग गरेर ओतिने ठाउँ मात्रै भयो भने पनि यो नानीहरूको सुत्ने ओछ्यान केही राम्रो हुन्थ्यो कि भन्ने हाम्रो चाहना हो प्रिय दर्शकवृन्द। अन्यथा नलिनुहोला। यसमा जुन भिडियोहरू अपलोड गरेर गरिबको खिल्ली उडायो नभनिदिनु होला। यो हामीले हाम्रो रहर होइन यसलाई अपलोड गर्न, तर हजुरहरूलाई देखाएको यो अहिलेको महामारीको रूपमा फैलिएको यो भाइरसको कारणले मानिसहरू यसरी मारमा परिरहेको छ। गरिबहरू दिन प्रतिदिन यसरी भोक भोकै बस्नु परिरहेको छ। नानीहरू पीडामा छन् भन्ने कुराहरू हजुरहरूको अगाडि देखाएको मात्र हौँ। र यो हेर्नुहोस्, मसँग भएको जुन रकम थियो केही मात्रामा त्यो मैले सहयोग गरेको छु। कान्छी बहिनी चाहिँ अहिले युएसको पेन्सिल्भेनियामा छ। अनि बहिनीले यति मात्रै होइन, पैसा बहिनीले केही पैसा अरूलाई पनि सहयोग गरिदिनु भनेर पठाउनु भएको छ। अनि मैले यहाँ आएर बुझ्दाखेरि उहाँहरूले 10,000ले यो उठ्छ भन्नुभएको थियो उहाँले। त्यही कारणले गर्दा अब मेरो कान्छी बहिनीले अरू पनि पैसा पठाएको छ, त्यो अरूलाई सहयोग गर्ने नै छौँ। यहाँनिर चाहिँ अहिले मैले मेरो कान्छी बहिनी यहाँनिर बहिनीले पठाएको 11,000 पैसा तयार गरेको छु यो घर बनाउनुको लागि। र अस्ति मैले उहाँलाई नै दिन खोजेको थिएँ, तर फेरि अरू छिमेकीहरूले भन्नुभयो अरू कसैलाई दियो भने त्योद्वारा भयो भने मात्रै घर बनिन्छ कि भन्ने कुरा गरेको कारणले गर्दा अहिले हामीसँग एकजना सर हुनुहुन्छ। 11,000 चाहिँ मेरो बहिनी कान्छीको मार्फत म उहाँलाई दिँदैछु।
उहाँको नाम पनि भनिदिनु।
भनिदिनुहोस्।
म दिनेश मैयाङ, शारदा टोल विकास संस्था लगानीको अध्यक्ष।
यो चाहिँ अब उहाँले जुन बाँसहरू अर्डर गर्नुहुन्छ, तपाईँले नै त्यो बाँसको पैसा दिनुभयो भने चाहिँ ठिक होला भन्ने कुरा गरेको छ।
जस्तो कस्तो खालको बनाउने के यो अब यो रकमबाट?
यो चाहिँ अहिले यसले त हुन त केही पनि हुँदैन, तर पनि यसले चाहिँ तपाईँको 15-20 घन्टा कति बाँसहरू आउँछ, त्यसले चाहिँ टिनहरू यही नै उहाँले अस्ति त्यही भन्नुभएको छ, टिन अहिले यही नै उठाएर अहिले तत्कालीनको लागि मात्रै, अहिले यो बस्नुको लागि एकदमै कठिनै भएको कारणले गर्दा तत्काल अलिकति ठाडो होस् भन्नुको लागि मात्रै यो हो। त्यतिकोसम्म भयो भने पनि राम्रो हुन्थ्यो भन्ने। अहिले जस्ट यो पैसाले चाहिँ बाँसको पोल लगाएर उठाएर अनि यही टिन युज गर्ने माथिबाट अनि केही बारहरू लगाउने भन्ने मात्रै हो यसले। र यो चाहिँ अहिले तत्कालीन इमर्जेन्सीको लागि, किनकि यसरी सुत्नुको लागि कठिनै छ, पानीहरू आइरहेको छ, तपाईँको यहाँ समस्या छ, भित्र छिरेर सुत्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि यति पैसाले उठोस् भन्ने मात्रै हो। र अरू सहयोगी मनहरूले सहयोग गरिदिनु भयो भने अलिक राम्रो बनाउन सक्छौँ भन्ने हाम्रो आशा छ। हस्, thank you.
दाइ के भन्नुहुन्छ? उहाँ अब सहयोग लिएर आउनु भएको छ होइन, तपाईँहरूको अब यो घर ढलेको कैयौँ भयो, कसैले हेरेन, अहिले उहाँले अब यसरी पहल गरिदिइराख्नु भएको छ, दुई वचन केही छ?
हजुर, अब उहाँले हजुरहरूले अनि पैसा सहयोग गर्नुभएकोमा धेरै धन्यवाद म दिन चाहन्छु। मेरो अब स्थिति अवस्था अनुसार अब सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद भन्छु। अब अरू त आउँदैन त।
ठिक छ।
नमस्कार, म कलाकार लक्षणा राई थसुली। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो मनको टिभी। यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गरिदिनु होला। कस्तो छ प्रतिक्रियाको लागि कमेन्ट सेक्सनमा तपाईँहरूको प्रतिक्रिया पनि लेखिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरूको लागि तपाईँले सब्सक्राइब सँगसँगै छेउमा रहेको बेल बटनलाई पनि दबाइदिनु होला। धन्यवाद।